सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि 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 पनि र आज फेरि पनि रियाक्सन गर्न जाँदैछु हाम्रो उही पुरानै मेरो फेभरेट बिटी कान्छालाई। उहाँको फेरि रथ पार्ट 2 आइसकेको छ। हेर्न जाउँ उहाँको भिडियो कस्तो बन्यो। पहिलो त एकदमै दामी लागेको थियो होइन मलाई, तपाईँहरूलाई कस्तो लाग्यो? र फेरि हामी सुरु गर्न जाउँ होइन, त्यही भन्न चाहन्छु। अब सिधै भिडियो सुरु गरौँ है त, है त।
बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु second part of the movie Rath. The first part is already out, so do watch it before you jump into this one.
Legendary movie.
Link is in the description. After the first part, मैले बिटी जनताबाट धेरै नै रिक्वेस्ट पाएँ कि कन्ने दिदीको भोइस नहालिदिनु सेकेन्ड पार्टमा भनेर, cause it is very irritating. So कन्ने दिदीको पार्ट आउँदा म अडियो म्युट गर्नेछु। So let's get started with the review.
एकदमै राम्रो बनेको।
चुपचाप कसरी के हुनु? सरी, गाडीमा थाकिसक्यो, बाहिर बस्नु के भन्यो? I'm sorry, मैले त जोक पो गरेको त।
Come on guys, मैले यति सहिसकेको छु, तिमीहरू अलिकति सहनु सक्दैनौ? के यही हो तिमीहरूको माया?
S
सकिन्न सकिन्न दाजु सकिन्न।
सो घरको कार्पेट उठाएर उनीहरू पुग्छन् पिकनिकमा। स्टिरियो सिस्टम त ल्यायो, तर तार चाहिँ कहाँ जोड्ने? तिमीहरू पिकनिकमा आएको कि पुराणमा आएको? यति बेसी फलफुल त भगवान्लाई मात्रै चढाइन्छ त।
रेडी।
एक्सन।
केटा सुपरस्टार नै होस् न, लास्टमा त त्यही केटीको पर्सनल फोटोग्राफर नै बन्ने हो। Oh my God, so cute.
के हो, म तिमीलाई अघिदेखि वाच गरिरहेको छु, तिमी उसिकालाई खुब हेरिरहेछु।
तौबा तौबा तौबा, थारा मुड खराब कर दिया।
कहिलेदेखि हो?
कहिलेदेखि के, आज नै भेटेको।
जब मैले उसलाई पहिलोपल्ट देखेँ,
कस्तो गन्दा गन्दा इसारा गरेको, छि।
How disgusting.
जहाँ जान्छु उसैलाई मात्र देख्छु।
You just met her, like यही पिकनिकमा भेटेको, कहीँ जानु पनि पाएको छैन।
बल्ल थाहा पाएँ मैले।
Stop simping bro, अर्को केटाले लगिसक्यो। एकछिन यसरी केलोग्सको टी सर्ट लगाइरहेको छ।
S.
Wow.
So he tries to impress her by, it's a battle between
oh
and
समझ रहे हो?
वाउ, तिमी त कस्तो राम्रो बजाउने रहेछौ। कस्तो राम्रो, फेरि बजाउ न।
अप्ठ्यारो मान्नु पर्दैन, सुरु गरे हुन्छ। भाइ साहब कुछ ज्यादा नहीं हो गया?
हिजो आज अलिक बिस्तारी गर, यो मान्छेले घाँटी मड्काउँछ यो पारा।
Legendary dance, legendary.
यो सर्टको म के गर्नु?
वाउ, तिमी त कस्तो राम्रो बजाउ। How disgusting.
And then Didi gets into this accident, after which she becomes very sad. So उसलाई चेयर गर्नु आउँछ संस्कारी मुख भएको हिरो, जसले आफ्नो संस्कारी मुखलाई जुङ्गाले छेकेको छ।
हाय सेक्सी।
होइन, यस्तो संस्कारी मुखबाट के के शब्द निस्किन्छ यार।
हो नि यार, किन हो एक्लै जोडी पाइएन।
यो मान्छेले त केटी जिस्काउँदा पनि रिक्वेस्ट गरेको जस्तो लाग्दो रहेछ।
म जस्तो गुन्डालाई ठिक पार्न मसँग पनि पावर छ। यो हेलमेट।
एउटा जुङ्गा लाउँदा दिदीले उसको साथी नै चिनिनन्। यो दिदी र अनुष्का शर्मा सेम। यो दिदीले त एटलिस्ट साथी चिनेनन्, अनुष्काले त आफ्नो बुढा नै चिनेको थिएनन्। भोलिको दिन अगर विराट कोहली हजमकोबाट दारी काटेर आयो भने त घरमा छिर्नु पनि दिँदैन होला।
I'm लक्ष्य।
लक्ष्य?
एस।
किन गुन्डा जस्तो गेटअप गरेको?
S
गुन्डा।
यो सब अरू पब्लिकहरूले चिन्छ भनेर।
मैं लिख के देता हूँ, कोई नहीं पहचानेगा।
ओके, आज हामी रेस गर्छौँ। याहू!
By the way, हिजो भर्खर मान्छे हिर्काएको है। सो स्कुटी र बाइकको रेस हुन्छ एन्ड यस अभियसली स्कुटीले जित्छ कज सिम्प। सो संस्कारी मुख is like तिम्रो बोयफ्रेन्ड छ कि छैन, एन्ड दिदी is like
छैन, सायद कहिले नसोचेर पनि होला।
या कसैले प्रपोज गर्ने आँट गरेन।
निसा निसा निसा।
जन्म र मृत्युको बीचको समयलाई जीवन भनिन्छ। जीवन तब सफल हुन्छ जब रातका दुई पाङ्रा निरन्तर।
संस्कारी मुखले प्रवचन पनि दिन थाल्यो। तिमीलाई त I love you baby भन्छ कि I love you बाबा भन्छ ब्रो?
लाइफमा राइट चोइस हुनुपर्छ रे। मेरो चोइस तिमी होइछ।
बट दिदी is like
म तिम्रो हुन सक्दिनँ। तिमी star हौ।
What the
star हमेसा आकाशमा चम्कन्छ। हो, धरती र आकाशको मेल कहिल्यै हुन सक्दैन।
I think it's the first proposal denial where girl is rejecting the guy cause he is too successful.
मैले त हमेसा आकाश र धरतीलाई माया गरेको देख्छु।
केटीसँग केटा बोलेको कि अर्जुनसँग कृष्ण?
हेर, चारैतिर हेर, कसरी न्यानो मायाको अँगालोमा बाँधिएको।
बट दिदी is like
I'm sorry.
गजब।
यता धनी मान्छेको घरमा बत्ती गएकोले गर्दा क्यान्डल बालेर खाना खाइरहेको हुन्छ।
आज म जे जति परिवर्तन भएको छु, ईशाकै कारणले नै हो। उसलाई धेरै मिस गरेँ।
तो if you like Isha दिदी, यो दिदीसँग डेटमा किन बसेको?
ऐसे ही सेक्सी लग रहा था।
बत्ती किन नजाओस् पनि अन अफ गरिबस्दो रहेछ, सर्ट सर्किट भयो होला। ए, अघि त ईशालाई मिस गर्छु भन्दै थियो त, अहिले डाँडामा यो दिदीसँग डान्स गर्न आएछ। ब्रो, तिम्रो mind हो कि क्लाइमेट हो?
My God, my God.
change भइबस्छ त। मेरो मसल है, मेरो मसल। यो फेरि हे he who हा गर्दै रहेछ। कसले भनिदिने उसलाई कि गीतमा लिरिक्स पनि चाहिन्छ। इभन that Tarzan वाला guy was at least saying Tarzan.
A
Even this guy is like every day आउँछ, हे हे हा हा भन्छ।
ला ला।
केही गा न केटा, केही त गा।
उफ बेबी, सरी।
दिदी सरी तिमीले होइन, क्यामेरा पक्रिने मान्छेले भन्नुपर्ने हो। कस्तो औला ल्याएको फ्रेममा।
मर्निङ मा, मर्निङ पापा।
Good morning.
Mummy पापाको पनि सेम एचपीको ल्यापटप रहेछ। यता दिदीले त्यही एचपी ल्यापटपबाट आमा बाबासँग पनि त्यही एचपी ल्यापटपमा भिडियो कल गरिरहेको छिन्।
Oh my God.
एचपीसेप्सन। So माता औँसी छ एन्ड दिदी is like मिठो मिठो खानु ल।
ओके, स्टार्ट।
चित्त बुझ्यो।
गर्नुहोस्।
This दिदी has some serious issues के। Even his dad is like कस्तो छोरी जन्माएँ यार मैले।
अरे।
अल्सो एचपीको ल्यापटपमा एप्पल दिइरहेको छन् दिदीले।
कोही सेन्स है?
यता लक्ष्य is in a very crowded मन्दिर where there are thousands of people and कसैले चिनेको छैन। अघि जुङ्गा लाउने खासै कुनै जरुरत देखिनँ मैले।
यो सब अरू पब्लिकहरूले चिन्छ भनेर।
कसैले पनि चिनेको छैन।
यहाँ हामी जस्तो स्टारको कुनै भ्यालु छैन।
Yeah, we can see that. कसैले फर्केर पनि हेरेको छैन।
मलाई थाहा थिएन कि तिम्रो पनि आमा बुवा हुनुहुन्न भनेर।
Last time Didi had left him cause she was like, we have nothing in common, but as soon as she realizes कि ऊ पनि टुहुरो हो, she is like, यो देखेर सिङ्गल केटाहरू गर्लफ्रेन्ड पाउनुको लागि आमा बाउ मार्न थाल्छन् होला। Don't do that, just be patient. So केटाकेटी लभमा परेपछि फर्स्टमा के गर्छ? केटीको फोटोसुट गर्नुपर्छ। यही रिजनको लागि त केटीले बोयफ्रेन्ड बनाउँछ त। Or else what other function does a boyfriend have?
हो नि।
I know what you guys are thinking, but a woman certainly doesn't need a man for that.
म आफै गर्छु।
यस।
होइन ब्रो, तिमी इन्स्टाग्रामको लागि फोटो खिचेको कि ओन्ली फ्यान्सको लागि? Control your emotions please.
Yes, यता आऊ न, यता ब्युटिफुल छ।
यो सुकिसकेको घारीमा के ब्युटिफुल देख्यौ तिमीले कान्छा?
अलि ब्याक टर्न, ब्याक टर्न।
अघिदेखि ब्याक टर्न ब्याक टर्न भन्दैछ। He is an ace man नै रहेछ। बट बेसी टर्न टर्न भन्ने भएको हुनाले उसको भिरबाट झर्ने टर्न आउँछ।
ल,
अल्सो अचानक लोकेसन चेन्ज हुन्छ। अघि ब्याकड्रप यो थियो, अहिले यो छ, कसरी?
कहाँबाट भिड आयो?
बट केटा अचानक आइपुग्छ, कसरी? सो दुई थप्पड दिएर दिदीले अँगालो मार्छ। Weird fetish. अँगालो मार्नु अगाडि दुई थप्पड भनेपछि किस गर्नु अगाडि त फ्लाइङ किक नै आउँछ होला। Then हुन्छ डान्स। यता वान एक्सप्रेसन दिदी आफ्नो अफिसमा वान एक्सप्रेसन
ए, यस्तो म्युजिक कहाँ भेटाउँछ क्या यार बिती दाइले यार, तैत भएका।
दिएर बसिरहेको हुन्छ। एन्ड आइरनी is कि दिदीको अफिसमा एक्टर भनेर पाएको अवार्ड पनि राखेको छ। यही देखेर होला आमिर खान अवार्ड सोमा जानै छोडेको। यता संस्कारी दाई आफ्नो संस्कारी मुखले संस्कारी रोमान्स गरिरहेको हुन्छन् when one expression दिदी कल्स हर. सो दिदी is like मलाई कनेर एउटा कुरा भन्नु छ एन्ड अर्को दिदी is like मलाई पनि सिङ्गल एक्सप्रेसनमा एउटा कुरा भन्नु छ।
म सिधै घरमै आउँछु।
यो चाहिँ काठमाडौँको कुन चाहिँ स्ट्रिट हो?
ओ।
बालेन मेयर भएपछि यति चाँडै बदलाव आएछ है।
यस।
के हो हौ दिदी त आमामामामा बिहा नै गर्नु आँटेको जस्तो।
म आफै गर्छु। ल, कस्तो देखियो?
ए।
राम्रै नै देखिरहेको थियो बिफोर you did this.
दामी। यो सिउँदोमा सिन्दुर चाँडै भरिनेछ। Oh my God, you mean plan for married? You mean plan for married? हो, म बिहे गर्न चाहन्छु, मेरो आफ्नो लागि र फ्यामिलीको लागि।
कसैको एउटा भएको छैन, दिदी दुई दुईवटा गर्ने अरे।
गुड। उसो भए चाँडै केटा खोजेर चट मगनी पट विवाह गर्नुपर्छ। अनि को हो नि त्यो लक्की केटा? लक्की होइन, लक्ष्य।
खासै यस्तो सिचुएसनमा त ओइ best friend, I hope you understand कि संस्कारी मान्छेले मलाई संस्कारी माया गर्छ भनेर भन्दा हुने हो, बट कथा त तन्काउनु पर्यो नि।
What the
सो सेम एक्सप्रेसन दिदी गोज टु मिट संस्कारी मुख भएको व्यक्ति एन्ड
गार्जेन भने पनि हमी भने पनि म नै हो।
त्यसैले तिमी मसँग बिहेको कुरा गर्न आएकी होइन?
ओहो, दिदी आफ्नो कुरा गर्नु आएको, बट लक्ष्य थिङ्स कन्या दिदीको कुरा गर्नु आएको। बाप रे बाप, प्लट ट्विस्ट।
ओ।
ईशा, ईशा, मेरो बिहे पक्का भयो। ईशा, म आज एकदमै खुसी छु।
Yeah, we can see that. हातले यस्तो गरेको पनि देख्यो। कङ्ग्रेट्स।
ओ my God, म त सक्ड भएँ।
दिदी तिमी पर्ख न, सबै कुरा थाहा पायो भने अझै सक्ट हुन्छौ तिमी। सो दिदी कल संस्कारी मुख, जो आफ्नो चर्केको बेडमा बसेर एचपीको ल्यापटप काखमा राखेर इन्कग्निटो मोडमा गुगल क्रोम खोलेर भजन सुनिरहेको हुन्छ।
गरम करके ठंडा ही छोड़ देते हैं।
And she is like, भोलि पिकनिक जाने? And he is like,
yes.
My God, dance पो गर्ने रहेछ।
ओ, ढल्यो ढल्यो ढल्यो।
एमजे पक्कै रुँदैछ कतै बसेर।
हो।
Amazing lighting guys, amazing.
ओ।
आमामा, टोपी पनि उडेर आयो है गाइस। ए लु, त्यति मात्रै गीत रहेछ। यो मान्छेलाई गीतमा लिरिक्स हुन्छ भन्ने थाहा नै छैन क्या। ला ला लु लु भनेर सकियो। यता लक्ष्य सयपत्री फुलले इलु लेख्दैछ, कज यिनीहरूलाई पिकनिक र पुराणमा डिफरेन्स नै थाहा छैन क्या। फेरि फ्रुट्स ल्याएछ, यति बेसी फ्रुट्स कसले खान्छ यार? फेरि साउन्ड सिस्टम ल्याएछ, तार चाहिँ कहाँ जोड्ने तार?
आईबाट ईशा, एलबाट लक्ष्य, युबाट उत्सिका।
आमामामा, हेभी सोचाइ रहेछ त ब्रोको त। यति दिमाग लिरिक्स लेख्नुमा लगाएको भए आधी कल्चो गीत बनिने थिएन।
हो।
मेरो साथीले जसलाई चाहेकी थिएँ, जसको फ्यान थिएँ, अब उसैसँग बिहे गर्दैछ।
He's like,
कब हो गया ये? मेरो चोइस तिमी हो ईशा।
but दिदी is like, होइन त्यो त ठिकै छ, बट my bestie त साडीहरू पनि लाउँदै थियो, अब त उसको मुटु दुख्छ, सो प्लिज उसँग बिहा गर्न ल, अलिकति भए पनि गर, अलिकति। अरे कहना क्या चाहते हो?
के कहना क्या चाहते हो?
So the guy cannot believe how irrational कन्या दिदी is, so he's like, त्यो भन्दा बेसी इरेसनल त म हुन सक्छु। यति बेसी प्लेट त थिएन पनि जति यसले फुटायो।
हो। हेर अझै।
अल्लु ग्लास फुटाऊ अब ग्लास। ब्रो, यही सब कुरा तिमी अमेरिकाज गट ट्यालेन्टमा गर, गोल्डन बजर पाउन सक्छौ।
ए, गाडी छ नि, गाडी फुटायो हुन्छ नि।
He's like, glass पनि सक्यो, अब के फुटाऊ? दिदी पनि सबै फुटाइसकेपछि रोक्नु आएको हेर्नु नि त्यहाँ।
I love you.
But यो सब देख्छ सिङ्गल एक्सप्रेसन दिदीले, एन्ड हर सिङ्गल एक्सप्रेसनमा she is very angry, so she is like,
Anyway, no problem. हामीले भनेका थियौँ कि हाम्रो बोयफ्रेन्ड एउटै हुन गएमा रेस जसले जित्छ ऊ उसैको हुन्छ।
अरे केटालाई पनि त सोध उसलाई कोसँग हुनु छ। नो कन्ट्री फर संस्कारी म्यान।
आजको दिन लक्ष्यलाई पाउनु नै लक्ष्य हो।
नगर है दिदी त्यस्तो, फेरि गाडीको ऐनामा टाउको फुटाउन थाल्यो भने सो हुन्छ race.
Oh my God.
and same Expression दिदी विन्स।
क्या लक्की रहेछस्।
एन्ड अब त लक्ष्यले उसँगै बिहा गर्नु पर्यो।
बधाई छ तँलाई तेरो जित र नयाँ जीवनको लागि। Thanks.
अम्बो, what a bitch.
तैँले जाने जाने आफ्नो रेस कम गरेको होइन?
ओ दिदीले जानी जानी स्पिड कम्ती गरेको रहेछ, लाइक I care.
त्यो त मलाई संजोगले भनेर मात्रै थाहा भयो।
Oh this guy, यो मान्छेको बारेमा त बिर्सिसकेको थिएँ मैले।
लक्ष्य र ईशालाई अर्काको बातमा सोच्दैन, यसको पैसालाई
सो सबै थाहा थियो रहेछ, थप्पड चाहिँ किन हिर्काएको?
ऐसे ही सेक्सी लग रहा था।
सो सेम एक्सप्रेसनमा दिदी गोज अर्को केटाकोमा।
के तिमी बिहे गर्छौ? यस।
अरे दिदी भर्खर you were saying you love लक्ष्य, अहिले फेरि यता यो केटी र यो केटाको मुड सेम क्लाइमेट चेन्ज भइहाल्दो रहेछ। पर्फेक्ट पर्फेक्ट जोडी, perfect. And the end.
हो।
So यो मुभीबाट हामीले के सिक्यौँ?
स्टार हमेसा आकाशमा चम्कन्छ।
मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
धन्यवाद धन्यवाद धन्यवाद। कोही सेन्स है बात की। र गाइज, मैले हेर्न नहुने भन्दा नि अब बिटी दाईको हो, उहाँले त अब बवाल बनाउनुहुन्छ, रिभ्यू दामी दिनुहुन्छ होइन, त्यही बवाल लाग्छ। मुभी त जोर हो, त्यही हो। अब खै किन यस्तो फिल्म बनाउँछन् मलाई थाहा छैन है गाइज। अब के भन्ने अब खै फिल्मको रथको अर्थ के त, मैले त केही भेटाइनँ। तपाईँले भेटाउनु भयो भने कमेन्टतिर यसो भन्नु।
बाहिरको हल्ला खल्ला नि आयो होला, माफ गर्न चाहन्छु। अलि त्यस्तै छ समस्या, अब बुझ्नु होला। अनि मेरो आफ्नै प्राइभेट रुम छैन, त्यसैले ठिकै छ। आजको भिडियो यहीँ राख्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो भिडियो, अनि त्यही अनुसार लाइक, कमेन्ट, सेयर अनि के अरे सब्सक्राइब गर्न नभुल्नु होला। त्यो रातो बटन छ नि, त्यसलाई ड्याङ यसरी थिच्नु होइन, त्यसपछि भइहाल्यो। घन्टीलाई ड्याङ हानिदिनु भइहाल्छ। त्यति नै, धेरै दुःखको काम दिएको छैन तपाईँहरूलाई। यति नै भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।